Good evening. हामी चाहिँ होइन आज चाहिँ के गर्न लागिरहेका छौँ भने मामाले चाहिँ यहाँ लट्ठी यसरी बाँध्दै हुनुहुन्छ होइन। सो हामी चाहिँ आज सब्जी खानाको लागि छिटोसँगले सर्जिबिन झार्ने हो। यस्तो फलेको छ कि हाम्रो सर्जिबिन, आमामामा पुरै छैन। यता चाहिँ रुख ठुटै छ, अस्ति हामीले यताको रुख चाहिँ काटिदिएको, नकाटेको भए त्यता पनि धेरै फल्ने रहेछ होइन मामा। अनि यसरी झार्नुहुन्छ मामा। आमामा कत्रो धेरै फलेको भाइ, लट्टै फलेको छ, लट्टै पुरै। लौरोले कामै गरेन त्यो फुस्केर फुस्केर। हेर्न कस्तो राम्रो देखिएछ तपाईँलाई फुल लागेर।
पक्ने
सर्जिबिनको कस्तो फलेको हौ सर्जिबिन त, ओ my God.
यता के फलेको पातै किन फल्छ यहाँ पर
पातै बिगार हाम्रो पनि त टन्नै फलेको छ नि अहिले।
कस्तो होइन
त्यो लट्ठी नै गोलो छ अनि बेरिँदैन कि। हाम्रो घर चाहिँ खतरा छ।
एकछिन
Wow wow. भएन त्यो भएन।
कति भयो पुग्यो त यता
दुईवटा 3 4 5 6 7 8 9वटा भयो। अब झार्नु एक दुईवटा, एक दुईवटा झार्नुहोस् हुन्छ। सर्जिबिनको सब्जी आज दामी खाने भनेको झार्नै सकेन। भयो भयो, ए होइन रहेछ झरेको। दिदी पनि आउँदै हुन्छ यहाँनिर। दुईवटा भए हुन्छ। यता यता धेरै झारिसक्यो हामीले। कस्तो सर्जिबिन गाइजहरू यस्तो फल्दो रहेछ हेर्नु, कतारमा पनि यस्तो दामी। ओ my God, म छक्क परेँ। कत्रो कत्रो है, कस्तो दामी फलेको, यस्तो खतरा फल्छ यार गाइजहरू। कतारमा पनि कस्तो राम्रो। ओ दिदा चाहिँ मर्किरहेको छ क्या, खतरा छ। वाउ सर्जिबिन सर्जिबिन कति महँगो छ यो यहाँ। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ, त्यही भएर हामी थोरै यहाँ गार्डनमा पनि लाउँछौँ के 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 सब्जीहरू हुन्छ। अन्त मामा चाहिँ खतरा पुरै बन्दुक भिरे जस्तै छ त हौ। मामा त बन्दुक भिरे जस्तै पुरै लट्ठी जस्तै हालेर दिदीले पनि यहाँनिर पुरै पोखिरहनु भएको छ।
फर्सीको मुन्टा मिसाइदिउँ ल।
फर्सीको मुन्टा पनि छ नि,
दुईटा मिसाइदिउँ।
अन्त फर्सीको मुन्टा पनि छ। के के छ के के छ हाम्रो बारीमा। फर्सीको मुन्टा गाइस यत्रो यत्रो छ त नि आमा, कत्रो कत्रो फलेको है।
यो त यति लामो लामो फल्नु हुन्छ त होइन?
यसको त दाना मात्रै हुन्छ।
हुन्छ भाइ, मैले अघि यही छिपेकै डाक्ला पो चुस्ने हो त।
यो डाक्ला पनि यो नि पकाएर चुस्न हुन्छ नि। कस्तो छ ल
तान जानु भएन भने बिग्रिन्छ है।
यस्तरी त भन्दा नि डाक्ला यस्तरी
आलुमा राम्रो हुन्छ दालमा।
दालमा पनि मिठो त हुन्छ दाल।
यो चपाउने हो क्या, गरेर चुस्ने हो क्या यो? कति महँगो छ नि भाइ मार्केटमा यो क्या?
कति कति
कमाएको छ त्यो
महँगै छ।
पर्छ अरे?
एकदम फेमस छ नि त इन्डियनहरूले त्यो त ज्यान दिएर खान्छ नि।
डोमेस्टिकै टोमेस्टिक हो कि के अरे यसको नाम? फेरि त
के हुन्छ त नि, हामी नेपाली त हो नि।
के स्टिक भन्छ? स्टिक स्टिकै भन्छ, तर के स्टिक भन्छ
मलाई पनि थाहा छैन यसको नाम के हो, सर्जिबिन मात्रै थाहा छ मलाई।
होइन इङ्ग्लिसमा के
इङ्ग्लिस त मलाई आउँदैन के हो।
टोमेस अहिले सर्च गर्नु, डोमेस्टिक हो कि टोमेस्टिक हो कि के हो के हो?
सर्च
डोमेस्टिक हो कि
के हो मामा,
के
यसको नाम इङ्ग्लिसमा?
यसको इङ्ग्लिसमा नाम के हो? मामालाई पनि थाहा छैन, हामी कसैलाई थाहा छैन गाइजहरू, यो भन्दैन।
तर स्टिक त स्टिक नै भन्छ, चोमेस्टिक भन्छ कि डोमेस्टिक भन्छ कि फेरि
चपस्टिक चपस्टिक
चोमेस्टिक भनेको खाने पनि
होइन। यसको नाम पनि त्यस्तै के जिल्लाको र खाने नाम त्यो चम्चाको नाम जस्तै के होइन।
यो पनि खाने नै हो नि त होइन, चपस्टिक।
अब चोमेस्टिक भनेको चम्चा भइहाल्यो होइन।
मामाले चाहिँ कस्तो मजाले केलाउनु भएको। आमामामा, यो के मिस्टेक रे मलाई पनि आउँदैन होइन, नाम चाहिँ मलाई पनि आउँदैन, तर जे भए पनि एकदम राम्रो हो नि त यो स्वास्थ्यको लागि, त्यही भएर हामी खान लागेको। यो चाहिँ केलाउने तरिका यस्तो राम्रो छ, स्वाइँ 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 निस्किँदो रहेछ गाइजहरू। घाँस जस्तो छ कि यो सालिमाको घाँस जस्तो होइन। यो हाम्रो पुन्टे पनि एकदम बाहिर गाउँ चार्नु जान्छ अनि यहाँ आएर यस्तरी खान्छ। यसको खाने चारो चाहिँ यस्तो हुन्छ अरे, खरायो जस्तै पो देख्छ त बेला बेला त यो।
यत्रो बुढो भइसक्यो, यति सानो थियो हाम्रो कुन्टे। हेरेनस्? हेर्न पोरी काका। यस्तो जुसले पनि मार्दो रहेछ है अङ्कलको जुसले।
नहुने चाहिँ नहुने, फेरि मान्छे हाँसेर मर्ला।
तर होइन, कस्तो मलाई मातेको जस्तो भयो त्यो दङ दङ लागेको जस्तो। वाइन जुस चाहिँ छ नि त यो त।
जोइन कहाँ कहाँ हुनुहुन्छ हौ?
तर
भान्जा भन्दै पेटी लगाऊ भनेको थियो।
भयो भयो भयो।
यहाँको नियम चाहिँ एकदम कडा छ नि, कसले यहाँको नियम कडा छ क्या।
हजुर, बस्नु लिएर जानुभएको थियो
यसरी पकाउने हो साथीहरू यो सब्जी चाहिँ हेर्नु।
तर थाहा चाहिँ छैन,
के छैन अरे
थाहा चाहिँ छैन कसरी पकाउने भनेर।
दिदीले चाहिँ यहाँ टक्कसँगले दिदीको ट्याटु चाहिँ देखाउनु कस्तो राम्रो छ यार। ट्याटु देखाउनु त कस्तो साथीहरू है हाम्रो दिदीको ट्याटु हेर्नु कस्तो राम्रो छ हो भने। तर कस्तो राम्रो देखिएको छ क्या तपाईँको यो लुगामा साँच्ची भनेको। बिहानदेखि म तपाईँको यो गरिरहेको छु, के गरिरहेको छु अरे यताको अब गाउँले पाराले होइन, हामीसँग त्यस्तो विदेश भयो भने हामी मिक्सर सिक्सर युज गरिँदैन गाइजहरू, किनभने हामी त जे पनि ओरिजिनल तरिकाले होइन, अर्ग्यानिक तरिकाले हानिन्छ। सो लसुन प्याजहरू पनि छ, ए लसुन अदुवा पनि छ। अनि हामी यसलाई खुवाइ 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 बनाएर उठाउँ अनि खान्छौँ। तर एकदम गर्मी पनि छ, त्यही भएर जुस पनि पिउँदै दिदीले खाना पकाउनुहुन्छ। म चाहिँ यहाँ मोमो ठाँडेर बसिरहेको छु।
स्टिकमा एउटा भन्छ क्या, स्टिक त स्टिकै भन्छ होइन, तर के स्टिक भन्छ थाहै भएन।
अन्त स्टिक भनेको लौरो पनि हो, टाइट पनि हो,
हुन्छ,
कडा भन्छ नि कडा, त्यो पनि हो, टाइट होइन कडा। फाइनल्ली हाम्रो सब्जी पनि पाएको हो। कस्तो राम्रो भएछ है। भरे फेरि कस्तो कालो कराई रहेछ, मस्काउँदैन मस्काउँदैन रहेछ भन्नुहुन्छ होला, तर हाम्रो कराई नै यस्तै होइन, मस्काउँदा पनि जाँदैन। सानसानो त यहाँ पनि छ, कालै छ, हामी चाहिँ कालै युज गर्छौँ क्या, त्यही भएर यो पनि कालै छ होइन।
कालो चाहिँ फिलेर सेतो भएको है।
कालोहरू फिलेर सेता पकाउनु।